व्यवस्था 16 अध्याय निस्तार चाड। आबीब महिनाको सम्झना राखेर परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड मान्नु, किनभने आबीब महिनामै उहाँले तिमीहरूलाई राति मिश्रबाट निकाली ल्याउनुभयो। जुन ठाउँ परमप्रभुले आफ्नो नाउँको निम्ति वासस्थान बनाउन छान्नुहुन्छ, त्यही नै परमप्रभु आफ्ना परमेश्वरको निम्ति भेडा बाख्रा र गाईबस्तुबाट निस्तार चाडको बलि चढाउनु। खमिर हालेको रोटीसँग त्यो नखानु। 7 दिनसम्म अखमिरी रोटी खानु। यो कष्टको रोटी हो, किनभने मिश्रबाट तिमीहरू हतार हतार गरी आयो। मिश्रबाट निक्लेर आएको तिमीहरूले जीवनभरि सम्झना राख्नलाई यो खानु परेको हो। 7 दिनसम्म तिमीहरूको देशभित्र आफूसँग भएका कुनै खमिर नभेटियोस्। तिमीहरूले पहिलो दिनको बेलुकी बलि चढाएको पशुको मासु रातभरि राखेर बिहानसम्म नरहोस्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने जुनसुकै सहरमा निस्तार चाडको बलि नचढाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुने ठाउँमा नै सूर्यास्तको समयमा तिमीहरू मिश्रबाट प्रस्थान गरेको बेलामा निस्तार चाडको बलि चढाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा त्यो पोलेर खानु र बिहान फर्केर आफ्नो पालमा जानु। 6 दिनसम्म अखमिरे रोटी खानु अनि सातौँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति एउटा सभा राख्नु। त्यस दिन केही काम नगर्नु। साताहरूको चाड। पाकेको बाली काट्न सुरु गर्ने समयदेखि सात सात गन्नु। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। याद राख, तिमीहरू मिश्रमा कमारा कमारी थियौ र यी विधिहरू होसियारीसँग पालन गर। छाप्रोबासको चाड। आफ्नो खला र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु। तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरमा बस्ने लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र विधवाहरू सबैले चाड मानेर आनन्द मनाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु, किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पुरा हुनेछ। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्, अखमिरी रोटीको चाडमा, साताहरूको चाडमा र छाप्रोबासको चाडमा। परमप्रभुको सामु कोही रित्तै हात देखा नपरोस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। न्यायकर्ताहरू। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने तिमीहरूका सबै सहरहरूमा आआफ्नो कुल अनुसार न्यायकर्ता र अधिकारीहरू तिमीहरूले नियुक्त गर्नु। तिनीहरूले मानिसहरूको निष्पक्ष इन्साफ गर्नेछन्। न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नलेऊ, किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ र धर्मीजनको वचन बङ्ग्याइदिन्छ। न्यायलाई पछ्याऊ, न्यायलाई मात्र, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति बनाएको वेदीको छेउमा असेरा देवीको काठको खम्बा खडा नगर्नु। तिमीहरूले कुनै चोखा ढुङ्गा खडा नगर्नु, कारण ती सबै परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ।